My God, finally रानीमहल यस्तो दामी देखिँदो रहेछ है।
भ्लग नि खतरा बनाउँछ।
बाबा हो, हेर्नु त साथीहरू, रानीमहलको सिन यो हो नि त असली सिन भनेको। ओ my God, amazing. ल साथीहरू, अब हामी चाहिँ जान लागेको है। उता हाम्रो प्रेम साथी, यहाँनिर मेरो बुढी अनि प्रेम साथीको वाइफ भनौँ। अनि यो साइडमा म आफै नै छु है। अब चट्ट लाएर म हजुरलाई पाल्पाको पुरै सिन देखाउँछु, बाटोको वे के कस्तो छ, आज कतिको भिड छ त्यो जम्मै देखाउँछु। Just wait a few minute है त। फाइनल्ली गाइज, यो चाहिँ बस पार्क है, बुटोलको बस पार्कमा आएको छौँ हामी है। यो चाहिँ बुटोलको बस पार्क हो। हामी जाँदैछौँ पाल्पा। देख्न सक्नुहुन्छ मेरो अगाडि छ लुम्बिनी अस्पताल, यानि कि लुम्बिनी प्रादेशिक अस्पताल। ओ my God, हेर्दै कितना बडा यी भवन हस्पिटल हो, अस्पताल बन्छ। यो चाहिँ बुटोलको मेन ठाउँ भनेर चिनिने है, मेन सिटी बुटोलको साथीहरू। ल हामी जान्छौँ न। अब हामी चाहिँ पाल्पातिर लाग्यो साथीहरू है। अब हाम्रो अगाडि सिद्ध बाबा आउँछ एकछिनमा। ल यार, हेलो ब्रदर, स्ट्यान्ड खडा कर लो, फिर गिर जाओगे। ल साथीहरू देख्न सक्नुहुन्छ यति भिड छ। ओ my God, ल लास्ट भिड छ है। यहाँ यति भिड छ भनेपछि सोच्नु आफै, अगाडिको जुन सिद्ध बाबा छ नि पाल्पाको, त्यो कति भिड होला। हेर्नु त मान्छेहरूको आवत जावत कति छ। आज नयाँ वर्ष, सो सबैजना चाहिँ आउनु भएको छ घुम्नको लागि। सिद्ध बाबा आइसकेको छौँ। सिद्ध बाबाले सबैले रक्षा गरून्। ओहो, यो चाहिँ पहिरो नझरोस् भनेर यसरी बनाएको हो क्या खासमा, बुझ्यौ? हेर्नु त मान्छेको भिड। हामी यो सुरुङ मार्गबाट जान पाइए त मजा आउँछ नि। यस्तो नआम्न हो ब्रदर, हेरेर आम्न। हेर्नु त कति भिड छ, ए मा कसम। हेर्नु त, ओ my God, त्यहाँ हेर्नु त। ल हामी चाहिँ यो बाटो जान पाउँछ कि पाउँदैन हौ? हेर्नु त यो बाटो हामी पाउँदैन है जान। ओ my God, यहाँ फेरि भवन टिकट काट्ने होला के काउन्टर, त्यहाँ सुरुङ मार्गभित्रबाट छिर्दाखेरि टिकट लाग्छ भनेको सायद यहीँ होला मेरो विचारमा है। तर यो हो होइन, मलाई कन्फर्म चाहिँ थाहा छैन, तर जहाँसम्म मैले सुनेको कुरा है अन्दाजी। अनि यहाँनिर पनि यस्तो ठुलो सुरुङ मार्ग छ क्या, देखाइदेऊ बुढी सुरुङ मार्ग। हेर त यहाँनिर, हेर्नु त, के भित्रभित्र सुरुङ मार्ग छ नि, थाहा छैन। हेर त झर्ना कति राम्रो हो, यो वाला, यो सानो वाला सक्नुहुन्छ। यो सिन कति दामी छ। यहाँ घुम्न आउने मान्छेहरूको पनि भिड घुइँचो कति छ। मलाई चाहिँ यहाँको सबभन्दा पाल्पा आउँदाखेरि सबभन्दा स्पेसल लाग्ने ठाउँ भनेको ऊ त्यो डाँडा हो कि, देखाइदेऊ त्यो डाँडा। हेर्नु त, ओ my God, खतरा देखिन्छ है यो डाँडो। ओहो पहाड, पहाडमा आउँदाखेरि हामी तराईमा बस्ने मान्छेलाई रङ्ग लाग्छ कि यहाँको पाखा पखेरी, वन जङ्गल, खोला नाला, अनि ठाउँ ठाउँमा पानी झरिराखेको मूल फुटेर है, त्यो कुराहरू देख्दा मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या साथीहरू है। हिँड हिँड, ए ल ल, अघि भन्नु पर्थ्यो, त्यहीँ रोकिन्थ्यो त त्यहीँ। हुन त खाली ठाउँ हेर न, यहाँ पनि छ क्या, यी पिसाब गर्ने त। यहाँ पनि छ। फाइनल्ली हामीलाई चाहिँ पिसाब लाग्यो साथीहरू है। ल साथीहरू, अहिले चाहिँ हामी फाइनल्ली प्रभासनिर आइसकेको छौँ है। यहाँनिर पुरै आँपै आँपको बगैँचा छ। सायद अब पाल्पातिरको मान्छे जति पनि हुनुहुन्छ हजुरलाई त अब यो बगैँचा देखेर पनि थाहा हुन्छ है। यो बाटो जो जो हिँड्नुहुन्छ पाल्पा, यता रेडी, गुल्मीतिरको मान्छे जति पनि हुनुहुन्छ तपाईँहरू, यहाँ यतातिर झडेवा जान्छ है यो बाटो।
देखाइदिन्छु एकदम मजाले है। चाहिँ प्रभास मेडिकल कलेज यहीवाला हो, सायद कलेज हो कि होइन, तर मेडिकल चाहिँ हो, मेडिकल कलेज हो। ए लुम्बिनी रहेछ है, Lumbini medical college. Sorry guys है, प्रभास प्रभास भनिरहेको थिएँ र लुम्बिनी रहेछ। हेर्नु त पहाड कति राम्रो हो। अब यो बाटो झन् दामी छ क्या, अब पुरै उकालो हो, अब एकछिन त पुरै उकालो है। अब हामी तानसेनतिर चढ्छौँ, तानसेन बजार। यो ठाउँ देख्न सक्नुहुन्छ, तानसेन हाम्रो 5 किलोमिटर यो बाटो जान्छ भने हाम्रो पोखरा जाने बाटो यो होला है। चट्ट लगाएर देख्न सक्नुहुन्छ। अब हामी चाहिँ जाने भनेको तानसेनतिर हो है। सो हाम्रो बाटो यो वाला है। साथीहरू आए, ल साथीहरू आउँदैछन्। चट्ट हामी चाहिँ ऊ त्यो डाँडो माथिको डाँडोमा पुग्ने हो साथीहरू। जस्ट वेट, केही समय रोक्नु, हामी चाहिँ ऊ त्यो डाँडोमा जाने हो, जहाँनिर तानसेन लेखेको छ क्या। जे होस् तानसेनको बस पार्कतिर पुग्न लागेका छौँ। अब लगभग 2-3 मिनटमा पुग्छौँ होला साथीहरू है। हेर्नु यहाँबाट स्टार्ट हुन्छ हाम्रो तानसेन बजारको सहर। हेर्नु त गल्ली यति सानो गल्ली हो क्या, साँगुरो गल्ली हो, तर बस पार्क भनेको एकदम माथि टुप्पोमा छ है साथीहरू है। ल अब चाहिँ बजार सुरु भयो है। म चाहिँ यहाँनिर 4-5 चोटि आइसकेको छु साथीहरू है तानसेन, किनकि म तानसेन कबाड हलमा काम गरेको थिएँ क्या, त्यहाँनिर वायरिङ प्लम्बिङको। त्यो भएर यो ठाउँ भनेको मैले एकदम घुमिसकेको मजाले, त्यो भएर चाहिँ मलाई थाहा। म चाहिँ 8-10 दिन नै यही तानसेन बजारमै बसेको थिएँ क्या, त्यो भएर चाहिँ मलाई थाहा। अब हामी चाहिँ टक्क अब यहाँनिर बस पार्क आउँछ चट्ट लाएर है। यत्रो साँगुरो गल्ली छ, अब कुन बस पार्क हो भनेर नि चिनिन्न। हो यही हो तानसेनको मेन बस पार्क भनेको यो एरिया है साथीहरू है। देख्नुभयो नि तानसेनको बस पार्क भनेको यो एरिया हो। चट्ट हामी चाहिँ अब माथि जाँदैछौँ है। ट्याक्क देखाइदियो माथिको बाटो, हेर्नुहोस् है साथीहरू, यही हो तानसेन बजार। हामी चाहिँ रानीमहल जानलाई हामी चाहिँ यो साइड लाग्छौँ है। ल ल हेर्नु त यहाँ बाटो, हेर्नु त यहाँ बाटो चाक्लो भयो भने त यो बाटो पुरै फाँक हुन्छ क्या। ल अब हामी चाहिँ यहाँ माथिबाट जान्छौँ है। ल ओहो तानसेनमा मेला लागेछ यार साथीहरू है। ल खोइ आए प्रेमहरू। हामी चाहिँ अब यो तानसेन बजारमा फेरि मलाई चाहिँ बाटो चाहिँ थाहा होइन, मेरो साथीलाई त थाहा छैन, त्यही भएर म चाहिँ अब जे साथीलाई पछाडिबाट जे गाइड गर्दै लिएर आउनु पऱ्यो नि त, नै भने त झेउ होला है। त्यो भएर आए आहन्। ल साइड लाइट दिएँ मैले है। अब हामी चाहिँ यहाँबाट लेफ्ट लाग्ने है साथीहरू। यहाँनिर गल्ली गल्ली छ कि यो थाहै नपाउने किसिमको छ, त्यो भएर चाहिँ अलि धेरैजनालाई जान्न बुझ्न अलिक गाह्रो हुन्छ क्या। ल अहिले चाहिँ हामी आयौँ है। यो त यत्रै बाटो छ, अब रानीमहल जाने बाटो नि यत्रै छ, देख्नुभयो। ल यो पाल्पा भन्ने एरियामा यहाँनिर यदि घर बनाउन पऱ्यो भने पानी किन्न पर्छ है ट्याङ्करमा साथीहरू है। यतानिर पानी छापछाप्ती पाइँदैन, हाम्रो उता कपिलवस्तु रूपन्देही जस्तो यतातिर त पानी ट्याङ्करको ट्याङ्कर किन्नुपर्छ है साथीहरू है। यहाँ घर बनाउन एकदम धेरै खर्च हुन्छ। हाम्रो उता यदि एउटा घर बनाउन 25-30 लाख खर्च हुन्छ भने यतातिर ट्याक्कै 40 लाख खर्च हुन्छ कि 5-6 लाख त यत्तिकै नै पानीले खाइदिन्छ क्या साथीहरू है। पानी हाल्दाखेरि 5-6 लाख जो खाइदिन्छ, किनकि एउटा ट्याङ्करको पहिला म आउँदाखेरि 1-1.5 वर्ष अगाडि 1500 थियो क्या, एक ट्याङ्कर पानीको जस 1500 थियो, त्यो भएर एकदम महँगो थियो क्या। छोडो भैयाजी। अब अझै यहाँ प्रभास मेडिकल भनेको माथि हो, मैले चाहिँ अघि नै उल्टो बोलेछु कि बोल्दाखेरि तल्लोवाला लुम्बिनी मेडिकल हो कि प्रभास भनेको यहाँ माथिको है तानसेन। ल फाइनल्ली प्रभास आयो है, प्रभास सरकारी अस्पताल। म चाहिँ हजुरहरूलाई देखाउँछु है। यो चाहिँ प्रभास मेडिकल कलेज देख्नुभयो, एकदम ठुलो मेडिकल कलेज छ। हामी चाहिँ यता यो साइडमा माथि जाने है। ल माथि देखाऊ। ल हामी चाहिँ सिधै माथि जाने हो। यहाँ ठाडै उकालो छ क्या साथीहरू, हेर्नु त ठाडै उकालो। यहाँबाट टिकट काउन्टर छ है। अब हामी चाहिँ जे होस् के भन्छन् श्रीनगर डाँडाको छेउ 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 भएर हामी चाहिँ रानीमहल जान्छौँ है।
लाएर म हजुरलाई देखाउँछु। यो चाहिँ माथिको श्रीनगर डाँडा है, टानसेन लेखेको छ, बुझ्नुभयो। यो जुन माथिको भिड छ, हामी चाहिँ यो पछि आउँछौँ है। हामी चाहिँ रानीमहल भनेको यो बाटो जान्छ, हामी चाहिँ कबाड हल यता माथि बस्थ्यौँ। रानी तिम्रो श्रीनगर डाँडा भनेको यो हो पाल्पाको, रानीमहल यो हो। हामी यही नजिकै काम गर्थ्यौँ क्या। ल जाम जाम है। ल ल साथीहरू, हामी चाहिँ अब रानीमहलतर्फ लाग्यो है। यहाँबाट हामी चाहिँ यो बाटो लाग्छौँ है। चट्ट खै हाम्रो रानीमहल जाने बाटो यही हो। रानीमहल होइन? Thank you. अलि धेरै समयपछि आयो क्या, त्यो भएर चाहिँ मलाई अलिक कन्फ्युजन भयो क्या, धेरै समयपछि आयो नि त, त्यो भएर। साइली परदेशबाट म आउला, 28 कटेसी रमाउला, दियोमा तेलै हुरुरु। अनि के भन्छ रे खै, मलाई चाहिँ गीत गाउन एकदम पर्फेक्ट आउँदैन है। मलाई सम्झी कहिल्यै नरुनु। हामी अब तल जाने हो कि माथि यार, म कन्फ्युज भएँ साथीहरू। दाइ रानीमहल कता हो जाने? म धेरै समयपछि आएँ क्या, त्यो भएर अलि बाटो बिर्सेँ क्या। Thank you so much मनदेखि नै। अब यो बाटोमा हिँड्न एकदम मजा आउँछ साथीहरू। मेरो साथीहरू त अगाडि गइसकेका छन्, देख्न सक्नुहुन्छ है। ठाउँको ठाउँ गाडी आउँछ, हेर्नु त कम्ता रमाइलो छ भने। ल यो हो नि त। हिँड हिँड, मजा आयो मजा। I love Palpa, I love nature, I love you. हेर त बुढी पाल्पा कस्तो राम्रो देखेको। ओहो, हामी चाहिँ एकदम इन्जोय गरेर आइरहेछौँ है। मगरधारा कहाँ म तिमीलाई एक्लै एक्लै आउन दिन्छु, बरु सँगै जाउँला नि बुढाबुढी। प्रेम लेखेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। हरेक गीत गाइदिने के, यस्तो मजा आयो यार। पहाडमा आएको यही हो कि, तर जाडो पो फिल हुन लाग्यो यार। साथी ओ बोस, जाडो भयो यार, अगाडि हेर,
पाछे बोलेंगे नहीं आगे हेरा हुए।
मेरो आवाज मात्र सुन के, यस्तो मजा आछ मा कसम, चिल हो के। अनि यस्तो दामी। ए अब यहाँबाट गाडी कसरी कट्नु हो? गाडी कसरी कट्छ? ए जान यार, यस्तो टर्निङ यति हो यार, यस्तो डरपोक ड्राइभर रहेछ यार। छ्या, त्यत्रो टर्निङ छ यार, घुमाउनै सक्दिनँ यार। ए हिँड हिँड जाम, घुमाउनै सक्दो रहेनछ यो ड्राइभर यार। यस्तो चाक्लो बाटोमा पनि यार के गर्छ हो यो मान्छेले? अगाडि हिँड, यो मान्छेको यसले बिताउँछ। अलि हुन त मान्छे अलि बुढो भएर होला, हुन त अब ड्राइभर बानी परेको मान्छेलाई त त्यस्तो फिल नहुन पर्ने। हुन त कहिले कसो हुन्छ, झुक्केर पनि हुन्छ, कहिले कसो के गर्दा हुन्छ। लास्ट धुलो यो यार, तमघास गुल्मीबाट आउने गाडी कति हो आएको यार, मा कसम आउन पर्ने। अलिअलि आए त हुन्थ्यो नि यार, लास्टै आउन पर्छ त नि। हेर त यहाँको यी ठाउँको ठाउँ घुम्ती छ, यस्तो घुम्ती भएछ नि। ए यिनीहरू पनि रानी महलै रहेछ है। हामी सँगसँगै आइरहन है यो केटाहरू पनि। क्याम्प फायर आज त पुरै क्याम्प फायर पुरै बुक हुन्छ होला है। यस्तो मान्छे गएको गइ गरिरहन है, त्यो भएर एकदमै खुसी लाग्यो। हेर्नु त मान्छेहरू कति आउँदै हुनुहुन्छ है। यस्तो उकालो चढ्न पनि गाह्रै हुन्छ है साथीहरू है।
त्यही पनि मान्छेहरू मस्त उकालोमा चट्ट हात छोपेर बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड मस्त कुरा गर्दै आइरहन्। हेर्नु त यहाँ छोराछोरी बोक्न पऱ्यो भने यस्तो उकालोमा गाह्रो पर्छ। ओहो क्याम्पिङ बसेको छन् है। रानीमहल देखियो
देखो के।
भयो। अब जाम होइन, के जाने भित्र है? भित्र जाने हो?
जान त पर के रे
पर्यो पर्यो, आएपछि जान पर्यो, जान पर्यो। कति भिड हो, के साह्रो भिड हो।
बसी
अनि यहाँ पार्किङ हेर न, आज यहाँ मान्छेको कति भिड होला, खुट्टा टेक्ने ठाउँ छैन होला उस्तै पऱ्यो आजको दिन। हेर्नु त, ए बसै बस पुरै रिजर्भ छ यार। हेर्नु त साथीहरू, पुरै रिजर्भ छ। ए बा हो, हामीले बाइक पो कता राख्ने, अरूभन्दा नि हेलमेट चोरी हुने डर हुन्छ, त्यो चाहिँ डर छ है। हामी चाहिँ बस यता ढ्यान्टणान गाइज देख्न सक्नुहुन्छ रानीमहल हाम्रो अगाडि छ। ऊ देख्नुभयो रानीमहल। एउटा राजाले चाहिँ आफ्नो प्रेमिकाको लागि यस्तो महलै खडा गरिदिएको है। यहाँनिर एउटा फिल्म पनि बनेको छ यो रानीमहलमा, मैले जान्दा अनुसार है। आज हामी चाहिँ बाइक पो कता राख्ने हो, सिधै अगाडि? ए बाबा हो, हेर्नु त यहाँ मान्छेको भिड कति धेरै हो बाफ्रे। हामी चाहिँ हाल्ने कति रुपियाँ टिकट हो, खोइ कहाँ हो राख्ने थाहा छैन। ल ल फाइनल्ली हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइसक्यौँ है। फाइनल्ली साथीहरू म चाहिँ मेरो डेस्टिनेसनमा चाहिँ आइसकेँ। अब एकछिन वेट गर्नु है त साथीहरू।
सेल्फी हानौँ।
मैले चाहिँ बबाल भइरह।
राख्ने हुन्छ।
ओ my God, finally रानीमहल यस्तो दामी देखिँदो रहेछ है बाबा हो।
खतरा बनाउँछ।
हेर्नु त साथीहरू, रानीमहलको सिन यो हो नि त, असली सिन भनेको। ओ my God.